नमस्ते everyone, welcome back to my new vlog. It's me San Gurung EGB Yaloji vlog. र आजको भ्लग एकदम बबाले हुनेवाला छ। अनि फर्स्ट कुरो चाहिँ thank you so much for Solti है। अनि सोल्टीले चाहिँ मलाई, सुरेश सोल्टीले चाहिँ मलाई एउटा हेलमेट बनाएर ल्याइदिएको छ। यो हेलमेट चाहिँ विथ गोप्रो, हेर न बबाल। के गर्नु अब बाइकको त अब किन्न सकिँदैन, बाइक त अलिक पछि अब होइन। तर यो डिजाइनमा चाहिँ बबालै बेस्ट अफ the best लाग्यो है डिजाइनिङ। अनि सोल्टीले गरेको भ्लगिङहरू चाहिँ दामी लाग्यो मलाई। अब मैले नि त्यही मन पराएर सोल्टीलाई चाहिँ भनेर अनि अर्डर गरेर मगाइदिएको हो। यो चाहिँ मैले आज अब ट्राई गर्न लाग्यो है, कस्तो आउँछ भिडियो चाहिँ मलाई पनि थाहा छैन। अब अझ मैले बनाएको छैन, तर सोल्टीले बनाएको चाहिँ बबालै लाग्थ्यो। अब म पनि त्यस्तै बनाउने भन्ने कुरोको अगाडि साथ भिडियो लिएर भिडियो बनाउनलाई अगाडि जाँदैछु। अझै यो आजको बबाल राइड हुँदैछ। राइड त भनेर अब मलाई त साइकल चलाउन खासै आउँदैन। मेरो साइकल फेरि यो छ क्या, कुद्ने खाले साइकल छैन क्या। यो भनेको अलिकति गाह्रो क्या, यसमा ब्याट्रीवाला भइदियो त बबालै हुन्थ्यो होइन। अनि त्यही भएर यो ठुलो टायर ठुलो भएर चलाउन अलिक गाह्रो पर्छ। तर लुक्सको लागि त फेरि बबाले हेर न, लुक्सको लागि त किल्लरै हो फेरि, तर चलाउनलाई चाहिँ अलिक गाह्रो हुन्छ। त्यही पनि अब अहिले भर्खर कति बजी, अहिले लगभग 6 बजेर 25 मिनट गएको छ। अब हल्का राति राति पर्दैछ अनि नाइट भ्यू नि हुन्छ। अनि यसो सानो काम नि छ मेरो काम गरेको ठाउँमा, त्यो नयाँ भिजा आयो नि त मेरो, नयाँ भिजा आएपछि त्यही अपडेटहरू गर्नु पर्दो रहेछ नि, त्यही भएर त्यही कामको लागि नि जाने भयो। त्यसै हल्का भोकसोक लागिरहेको छ, त्यही काम गरेको ठाउँमा यसो खाजा नि खाइदिउँ, खाना गइदिउँ भन्ने कुरो भयो है। आफै आफैलाई गरेको के, त्यही भएर अब हेरौँ, अब राइड नै हुन्छ सानो, let's see कस्तो हुन्छ है त, बबालै हुन्छ जस्तो लागिरहेको आफूलाई चाहिँ है त। दसैँ दाजु बुढी मैले यहाँ उति राख्थेँ भएर चाहिँ दसैँ मासु निकाल्छ ए निक्लिन्छ भनेर राखेको चाहिँ त्यो बुढी मौको होला क्या सायद यो चाहिँ। ल यही हो है, मैले चाहिँ यता देखाएर मैले चाहिँ यहाँ माइकको लागि एउटा इयरफोन युज गरेको छ। मेरो सोल्टीले चाहिँ इयरफोन युज गर्दैन अरे, अनि मैले चाहिँ एउटा इयरफोन युज गरौँ भनेर यता हालेको, कहाँ गयो गयो थाहै भएन अरे। अनि के भन्छ अरे, मैले चाहिँ माइकै मगाएको क्यामेरामा हाल्नेवाला परेछ क्या। अनि अर्को ब्लुटुथवाला माइक छ, त्यो चाहिँ एकदम चिप भए भएर क्या, सस्तो भए भएर, अनि साउन्डै कस्तो ट्वा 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 बज्ने अलि भए भएर युजै गरेन। त्यही भएर इयरफोनकै दामी जस्तो लाग्यो अनि त्यही युज गर्नु लाग्यो। यो साइकल मैले लगभग यार 3-4 दिन 4 एक हप्तैपछि चलाउनु लाग्यो अरे, के लागेको छ पुरै यार। यो साइकल गुरुङ भए भएर मैले खासै चलाएको थिएन कि, आज चाहिँ चलाइदिउँ भनेर। ओइला के हो यो भाँचियो क्या यार मेरो साइकल त लामो छ त यार, यत्रो लत्रो हुन्छ यार, हेर त। त्यो पनि चलाइदिउँ। यसलाई बनाउनलाई त ओभर महँगो लाग्छ अरे, कसले बनाउनु, सिट नै भाँगेर रहेछ भने के हो यार, थोत्रो भएछ त साइकल त, सिट नै माछा जान्छ त हौ। अब साइकल यत्तिकै हो, चलाइ चलाइकन फालिदिने, बनाउँदैन यसलाई कसले बनाउनु। ल है केटा हो, कस्तो आएको छ साउन्ड? ए बा लास्ट हेभी यार यो साइकल त यार, अर्को चलाएर बानी भएर यो ल्यान्ठा किनेको फालिदिन्छु यसलाई मैले, यस्तो रिस उठिरहेको छ यो। यो मैले खासमा क्यामेरा 360 हाल्ने भनेर किनेको हो, क्यामेरा हालेपछि यो त लट्ठ लट्ठ हल्लिन्छ नि यस्तो। कहाँ घुमी कहाँ छ फोहोर फाल्नु यहाँ फालिदिन्छु मैले। त्यसै 600-700 हालेर किनेको यार, पैसा मात्रै लस। साउन्ड त आउँदो रहेछ यार, ट्वा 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 गर्ने साउन्ड आउँदो रहेछ। ए साइकलले थेत बिग्रेछ, केही छैन। अब अलिपछि बाइकमा आउँछ भ्लगमा फ्यास लाएर। अब ठिकै लाग्यो है, हेलमेट अलिकति हेभी हेभी चाहिँ भएर रहेछ, तर क्यामेरा टक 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 ठोकेको छ यार। यो मेरो क्यामेरा अलि हेभी थियो नि त, त्यही भएर होला अलिकति ठोकिन्छ ठोकेको रहेछ, तर ठिक छ यार, यतिकै बबालै हो। उसले सेटअप चाहिँ आफैले के भन्छ अरे, आफैले माइन्ड लाएर बनाएको अरे, यत्तिकै माइन्ड लाउनु मैले नसकेर अनि मैले त अर्कैवाला हेलमेट किनेको थिएँ, नसकेर मेरो पहिलाको भिडियो हान्छ होइन, तर उसले चाहिँ यस्तोवाला हेलमेटमा चाहिँ सही हुँदो रहेछ क्यामेरा। उसले त गोप्रो भएर ट्याक्क अडिन्छ क्या, मेरो चाहिँ नअटिँदो रहेछ कि ल्यान्ड्याङ ल्यान्ड्याङ ठोकेको। त्यही पनि राम्रै छ, बबालै छ भनौँ न। अब यत्तिकै काम चलिरहेको छ। ल ए कराएको ओ ठ्याक्कै मेरो चाहिँ साइकल रहेछ यसको हो।
तर टुक्ने मेरो त क्वाँ क्वाँ गर्छ यार। ए मैला आमा नि त दिदी नै तर्सिनु भयो यार, कत्रो हरन बजेको। यो बङ्गाली भेट्यो नि साथी, सँगै पढेको, कहाँ काम गर्न दौडे जस्तो छ। ए भाइ, ए भाइजान, दोको, where are you going? Where? Sannomiya? Why? Sigoto? Okay, bye bye. काम गर्न गएको अरे सर लाएर। ए कति तल्ला रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा कट्ठा रहेछ यार त्यसको। 13वटा कट्ठा भने कति मान्छे अट्छ त्यसमा यार? एउटै कट्ठामै अट्छ होला लगभग, कति अट्छ यार, धेरै मान्छे अट्छ त यार। एकचोटि यो देखाइदिउँ कि क्या हो यार, कति पर्छ भनेर सोधिदिउँ होइन। यहाँ रहेछ साइकल पसल, यो सोधिसकेपछि चाहिँ ला 1-2 हजार बनाइन्छ भने चाहिँ बनाउनु पर्ला। त्योभन्दा धेरै महँगो भन्यो भने चाहिँ यार छैन हौ, डोनै छैन, खाजानी पैसा भन्दा छैन मसँग। त्योभन्दा धेरै भयो भने चाहिँ अनि चुप्प लाएर फर्किनु पर्ला है। कति पर्छ सोधिदिनु चाहिँ पर्ला एकचोटि। तर यस्तो कडा छ कि अब यहाँबाट जाँदा चाहिँ what is this pen नानी रेउरी, where are you from? Bangladesh. आ के कोही देश नै बङ्गलादेश नि। 英語もわかる。私日本人。日本人ですよ。あ、すごいよ。बिचरा होइन है भाइ, होइन म कहाँ मलाई जापानिज हो भन्छ, मैले हो भन्ने बिचरा ढाँट्दै यार। ल हेर केटा झिलिमिली, कस्तो झिलिमिली त है, एक सर्ट हानिदिउँ है यहाँबाट, दामी झिलिमिली रहेछ त यार। ल चल्दिएको अब त्यही हो, सुरुमा जान्छु म, अनि गएर मेरो त्यो सबै डकुमेन्टहरू अपडेट गर्छु, त्यसपछि चाहिँ अनि त्यही हो खाइदिन्छु दुई चारवटा, अनि त्यसपछि अनि I'm back. यहीबाट फर्किन्छु। तल बबाल सिटी छ, चाइना सिटी है, चाइना टाउन भन्ने छ, त्यताबाट गइदिन्छ, त्यता पनि बबाल छ है। त्यतिर अलिकति यसो हावा खाँदै चलिदिनु पऱ्यो नि त है। Let's go. Light पनि ठिक्क खोल्न लागेको रहेछ, अब ठिक्क भयो। अब त्यो 3-4 मिनटमा पुग्छु म, तर माथिबाट जान पाए ठिक हुने यार, यहाँबाट त भिडै हुन्छ यार। वाह हेर आम्मा, सबजना ट्रेन चढ्न जान लागेको छ, म चाहिँ यस्तो घुमाएर लगिदिन्छु कि साइकल। उस ट्याक्सीको लुक चाहिँ बबाल लाग्छ मलाई, अरू होइन मा कसम BMW भन्दा मलाई ट्याक्सीको लुक चाहिँ बबाल लाग्छ क्या। ल माथिबाट जानुपर्ने म। यो सब मामाको गाडी हो, यहाँ चाहिँ मामा बस्छ, मामा भने बुझ्छ होला नि त। यो एरिया छ नि, यो एरिया चाहिँ मामाको हो, यो घर चाहिँ यो चाहिँ मामाको हो पुरै। पोलिस लेखा नि। मामाहरू चाहिँ यहाँ चाहिँ स्कुटरमा हिँड्छ, नत्र त ओसाकामा चाहिँ साइकलमा हिँड्थ्यो, किनकि यहाँ चाहिँ कस्तो छ भने बाटो अलिकति उति छ क्या, उकालो ओह्रालो छ, अनि साइकल पेल्नलाई गाह्रो भयो भएर अनि बुढोहरू चाहिँ यहाँ हिँड्दो रहेछ, नत्र त उता ओसाकामा त पुरै साइकलमा हिँड्थ्यो यार मामाहरू नि, ड्याङ्की ड्याङ। अझ हाम्रो साइकल त स्ट्यान्डर्ड भनेको क्या, उनीहरूको त मा त्यो धोतीको साइकल हुन्छ नि, त्यस्तो साइकलमा हिँड्थ्यो भने के ला उकालो कोही कोही ठाउँमा त उकालो हुन्छ नि त, यसो पछाडि फर्केर हेर्दा त मामाहरू पुरा ठेल्दै हिँडिरहेको हुन्थ्यो भने।
त्यही माथि लुगा त्यस्तै हुन्छ, यस्तो गोरुङवाला बिजोगै छ भने यतातिरको पुलिसहरू चाहिँ अलिकति उकालो ठाउँ पऱ्यो भएर स्कुटर चलाउन दिएछ। लगाएपछि यो चाहिँ इजाखाया भन्ने हो, यस्तो यस्तो चाहिँ इजाखाया हो। यहाँ चाहिँ पुरा रक्सीहरू मात्रै खाने ठाउँ हो। अहिले चाहिँ नर्मल मान्छे रक्सी खाँदैछ होइन, काम सकियो लगभग 6 बजीतिर काम सकियो। हेर यहाँ रक्सी खाएको 6 बजीतिर काम सक्यो। त्यसपछि अब रक्सी खान स्टार्टिङ हो उनीहरू जापानिजहरू। चट्ट लाएर 3-4 हजारको रक्सी खायो। त्यसपछि अब 8-9 बजीतिरबाट हेर्नुपर्छ यो ठाउँमा होइन, पुरै टोटल्ली झ्याप हो मान्छेहरू। मुला साइकल चलाउनु डर लाग्छ हौ, त्यो पठाइदिउँ भनेको लासेट भ्याएन मैले यार। आज धेरै लाइटहरू मिस भएको छ यार, म सबै ठाउँमा लाइटै लाइट परेको परेको छ, ढिलो भयो। ओ यो चाहिँ हो कि बस स्टोर भनेको चाहिँ। आम्मा नि त कति राम्रो राम्रो बस हो यार। यहाँबाट चाहिँ जाने भन्ने प्लानिङ छ, अब के हुन्छ थाहा छैन। अब भाइले चाहिँ यहाँबाट चाहिँ यो यहाँ लेखा के हो, सिङकाई बस, कोबे सानोमिया बस टेर्मालन के के लेखे, म चाहिँ इङ्ग्लिस पढ्न आउँदैन हो। दाइले फोन गरेर रहेछ यार। ल मोबाइल चल्नु। हेलो दाइ नमस्ते। अँ दाइ घर जाने भने के इम्पोर्टेन्ट सामान छ र लानलाई? म यहाँबाट पहिला ओसाका जान्छु, ओसाकाबाट जाने दाइ, ओसाकाबाट हङकङ, त्यहाँबाट अनि डाइरेक्ट नेपाल। तपाईँ के छ त अनि काम? पसल चाहिँ जहिले पनि उताबाट जान्थेँ त आज यताबाट आइदिएको। सुसी जापानको बेस्ट अफ the best. आइसकेपछि भित्र गएर चाहिँ म सुरुमा मेरो काम भ्याउँछु, अनि त्यसपछि काम भ्याइसकेपछि चाहिँ हल्का खाजा खाएर अनि निस्किनु पर्ला। त्यो काम चाहिँ मैले आजै नगरिकन नहुने काम छ कि, यो काम आएको बेलामा चाहिँ टाइम नपुग्ने नि त, त्यही भएर अनि आज नै छुट्टी भएको बेलामा चाहिँ घर नजिकै हो, त्यही भएर आएर अनि त्यो सबै अपडेटहरू गरिदिइसकेपछि अनि ढुक्क भयो। 2 वर्षसम्म ढुक्क भयो, 2 वर्षसम्म भिजा छ, 2 वर्षसम्म ढुक्क भयो। के यो कुरा बाबुलाल रहेछ त आमा। दाइलाई ढोक मुला कति छ? ए पहिला काम भ्याइदिन्छ, भित्र छ होला नि चिफु होइन? चिफु छ? ओ कुरे मेगानै देश मान्छे प्याक रहेछ यार। हँ प्याक छ, अहिले आउँछु म पहिला काम सकेर। ओभर प्याक रहेछ यार। है मोबाइल हो नि भित्र चाहिँ यता सोल्टी काम हान्दै होला। ओ भित्र तिमीले रहेछ। मैले काम चाहिँ भ्याइसकेको छ। अब ठुलो सेकी चाहिँ छैन रहेछ, सानो सेकी चाहिँ अब सानो भन्नाले सानो ठुलो टेबल चाहिँ छैन रहेछ, सानो टेबल मात्रै रहेछ। अब सानो टेबलमा भयो भने बसेर म्यानेज गरेर खाएर जानु पऱ्यो, त्यही अब। गाइस मैले फाइनली सबै अर्डर गरिसकेको छन्। यो चाहिँ एकदम बबाल रामेन, मलाई फेभरेट, मेरो रामेन फेभरेट यो पसलको। अनि त्यसपछि यो चाहिँ एबितेन भन्छ यसलाई, एबितेन माक्की भन्छ। यो चाहिँ भातमा अनि यो माछा फ्राई गरेर अनि अलिकति माइनस सस हालेर अनि यो चाहिँ तिलको गेडा हालेर बनाएको हुन्छ यसलाई चाहिँ। अनि त्यसपछि यो चाहिँ सालमोन, यो चाहिँ बबाल लाग्छ मलाई। अब यति खाइदिन्छु अनि चलिदिन्छु है त, त्यही हो। यो रामेनमा चाहिँ के के हाल्छ भने यो चाहिँ 3 पिस के भन्छ अरे यो बुङ्गुरको मासु भयो, अनि यो चाहिँ बाँस हो क्या, यो तामा बाँस, यो चाहिँ दामी लाग्छ। त्यसपछि अनि प्याजको यो पात काटेर हाल्छ, अनि यो चाहिँ 2 पिस मुलाको पत्ता, यो पनि दामी नै हुन्छ। अनि हल्का हान्ने त बबाल।
ल यो बबाले थियो यार, पसिनै निकालिदियो हो। अलिक प्याक थियो कि भिड छ, त्यही भएर धेरै बेर बसेन म। अनि घर नि सानो काम छ, यसो घर गएर सरसफाइ गर्नुहुन्छ, त्यही हो। अब मैला नभए घर त्यही त हो नि। त्यही भएर अब जाँदैछु। यही हो म काम गर्ने ठाउँ चाहिँ उबे भन्ने एकदम बबाल फेमस छ। अब यहाँबाट चाहिँ जान्छु म, यसो नाइट भ्यू हेर्दै जान्छु, अनि त्यसपछि अनि थोरै चाइना टाउन छिर्दिन्छु, अनि त्यसपछि अनि I'm back house है त। अहिले आउँदा त उज्यालो भएको जस्तो लागेको थियो, अहिले त अँधेरो भइसकेको छ। र मान्छेहरू प्याक छ यार यो पसलतिर भने, आम्मा प्याक छ भने यता नि प्याक होला। ल हेर प्याक, यता नि प्याक, सब प्याक प्याक छ यार। एकदम फेमस ठाउँहरू यहाँहरू चाहिँ। अब जापानिजहरू चाहिँ म्याक्सिमम् घरमा भात पकाएर खाँदैन कि क्या हो है, सबै मान्छेहरू खाना खानलाई रेस्टुरेन्टतिर छिरेको हुन्छ यार। घरमा भात पकाएर खाँदैन क्या हुनु नि, अब भात पकाएर खायो भने नि यार छोरा बाउ आमासँगै पकाएर खाँदैन रहेछ। मसँग काम गर्ने केटाहरू छ कि होइन, जाने हो भात पकाइदिएछ भने खाने हो, नत्र चाहिँ नखाइकन सुत्ने हो कि आफै के आफै खाने हो, नत्र कि आफैले किनेर लिएर जाने हो भन्छ यार। छक्क पर्ने यार। म त हाम्रो नेपालको जस्तो हुँदैन यार कल्चर यतातिरको। अँ यार यहाँ माथि बबाल घर छ यार, त्यो घर देखाउँछु ल केटाहरूलाई म, तिमीहरूलाई चाहिँ है, केटाहरू भन्न खोजेँ फेरि। यहाँ चाहिँ बबाल घर छ क्या, त्यो एउटा घर देखाइदिन्छु म। ल यहाँनिर हेर न कस्तो बबाल घर यार यो, दामी लाग्छ मलाई यार यो घर। ल हेर त बबालै घर, एक सर्ट हानिदिउँ है त्यहाँबाट। म चाहिँ तलबाट चलिदिन्छु, अनि त्यसपछि अनि तल चाइना टाउन हल्का हेरिदिन्छु रमझम, त्यसपछि चाहिँ अनि घरतिर। साइकल चलाउनु त मिल्छ यहाँ, तर आफूमा डिपेन्ड पर्छ है, अब आफूले कतिको स्किल तरिकाले साइकल चलाउन सक्छ भन्ने कुरोमा है। मान्छे हान्यो भने त भेजा हुन्छ नि यहाँ फेरि यार। म चाहिँ हल्का रिक्स लिँदिनँ, डराउँ कि जस्तो लाग्यो, त्यही पनि यत्रो साइकल के डराउने भनेर। खै त कति अग्लो हो। Oh my god, what a crazy view. Over busy हो यार। माथि ट्रेन हिँड्दै रहेछ फेरि। यताबाट काटेर यतापट्टि काटेर अनि त्यहाँबाट तलतिर काट्नु पर्ला है अब। ल यहाँबाट चाहिँ चाइना टाउन हो कि, ल हेर्नु न, यहीँबाट चाल पाइन्छ कि। आम्मा साइकल चाहिँ कहाँ राख्ने भन्ने कुरो हो, साइकल चाहिँ छिराउनु मिल्दैन यार। यहाँनिर राखिदिउँ एकचोटि, अनि एक दुईवटा सर्ट लेखिदिउँ गइदिउँ। त भइसकेको रहेछ कि क्या यार म्याक्सिमम्। ल चाइना टाउन। ए यो पनि खासै बिजी छैन रहेछ है अहिले चाहिँ। यहाँ चाहिँ शुक्र शनि आइतबार चाहिँ ओभरै बिजी हुन्छ क्या, त्यतिखेर चाहिँ खै किन हो।
ए बहिनी, ए बहिनी रहेछ। तिमी यहाँ काम गर्छौ?
म त नचिनेको के, कहाँ लानु भएको?
म घर। ए अँ उता बस्छु म। यहाँ काम गर्छौ? आमा चाइनिजै बनाउनु लाग्यो क्या तिमी त। हो, खाजा खायो?
छैन, अब खाने।
ए कति बजीसम्म काम?
लास्ट।
लास्ट भनेको कति? 11 10:30।
10:30।
ए यहाँ त चाँडै बन्द हुन्छ है। कतिको बिजी छ त यहाँ?
आज यो यहाँको छ।
ए यहाँको। ए चाइनिजै धेरै आउँछ होला है?
जापानिज।
जापानिज आउँछ?
चाइनिज त छिर्दैन भनेको।
अनि चाइना टाउनमा चाइनिज छिर्दैन?
खान्न के
ए किन त? ए ए ए त्यस्तो कुरा।
चाइनामा खाएर आउँछ किन?
हाम्रो नि एउटा नेपाल टाउन बनाउनु पर्ने हो कि है? ल बहिनी,
भयो भने मलाई भन्नु।
ल बहिनी, बाई बाई। चिनिया बहिनी काम गर्दो रहेछ यहाँ, भेटिदिरहेको रहेछ। ल हेर न, लुक्स त बबाल हो नि फेरि। चाइना चाइनिजहरूलाई चाइनाको जस्तो फिल हुन्छ होला। हाम्रो नि नेपाल टाउन बनाउनु पर्ने हो यहाँ जापानमा एउटा यार बबाल। लगाएपछि यहाँबाट एउटा सानो सर्ट लिइदिनु पर्ने हुन्छ मैले अब। दामी नै छ कि हेर न है गाइस। सो यही हो, झिलिमिली छ। अझै अलिकति मान्छे प्याक छैन रहेछ, त्यही भएर साइकल छिराउन सक्यो। अलिकति प्याक भए चाहिँ साइकल छिराउनै सक्दैन क्या। अनि यो चाहिँ एकदम ए यो चाहिँ के छ भने, यो चाहिँ कुन ठाउँमा छ भने ट्याक्क कोबे र सानोमियाको बिचमा मोतोमाची भन्ने ठाउँ छ, त्यसमा चाहिँ छ। यस खाना आउनुलाई ठिकै छ। म अस्ति नै आएर खाएरै गएको हो, यसपालि चाहिँ अब उतै खाएर आएको थिएँ, त्यही भएर। यस चल्दिएको घरतिर अब। के हो अड्कियो घाँटीमा उफ उफ भएको भने? आइटमहरू के के हुन्छ यार? यस्तो यस्तो आइटमहरू रहेछ है। अस्ति चाहिँ मैले उ त्यो अगाडि पसलमा आएर गएको हो। ए चाइनिजहरूले धेरै म्याक्सिमम् हाँसको मासु खाँदो रहेछ क्या होइन, त्यसै लाग्यो यार। जता हेर्दा नि हाँसको मात्रै छ यार। यहाँ नि हाँसै हाँस छ। ओ हाँस हेर न कत्रो। यता हेर्दा नि हाँसै होला सायद, छैन छैन रहेछ क्या यता। अनि गाईको मासु आम्बो हैट। हु सक्यो। अब यहाँबाट तलतिर गयो भने चाहिँ बिकोबे भन्ने ठाउँ पुग्छ। म चाहिँ जाँदिनँ, कुनै दिन जाउँला है। त्यही हो, अब म चाहिँ घरतिर चलिदिन्छु। यही हो, अब काम पनि बन्यो, भुँडी पनि भरियो, यही त हो नि अब। See you guys next vlog, bye bye.